हामी उहाँलाई नै भेट्छौँ, हामी उहाँलाई नै कुरा राख्छौँ। अब हामीले कसैलाई पनि कुरा राखेर केही हुनेवाला छैन, यति भन्न चाहेँ मैले।
हजुरको परिचय के भन्नु?
डाक्टर उत्तम
उत्तम सिंह।
नेपाल।
क्रिस्ट मेडिकल कलेजमा हुनुहुन्छ।
नाम किन खुलाउनु पर्यो?
चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ।
निकाल्नु पऱ्यो कि यो साह्रै हो उहाँहरूको दादागिरी। अब हामी चाहिँ समाधान गर्न खोजिरहेको अरे, उनीहरूले एउटा कलेज छिर्न दिन्न। अब अहिले चाहिँ केएमसीले हामीले मेडिकल अफिसर कन्सल्टेन्ट दिइसक्यौँ, 4 महिना तपाईँहरूलाई लिन्नौँ भनेर हो। सिएमसीमा डिपार्टमेन्ट थ्रु जोइनिङ लेटर देऊ अनि त्यसपछि उ गर्छु भन्ने हो होइन। अब उहाँले इन्डिभिजुअल कलेजमा जानु पऱ्यो, जसले गर्दैन त्यसलाई हामी कारवाही गर्छौँ भन्नुहुन्छ
त्यो एकचोटि चिकित्सा शिक्षा आयोगसँग कुरा गर्नु पऱ्यो क्या।
होइन। आयोगले त्यो सूचना निकाल्नु पऱ्यो कि जसले रेजिडेन्ट लिँदैन त्यसको चाहिँ सबै इन्सपेक्सनहरू बन्द गरिदिन्छौँ भनेर निकाल्नु पऱ्यो कि।
त्यो त्यहाँ भन्नु पऱ्यो नि त तपाईँहरूले।
त्यही त, त्यसको लागि त कुराकानी गरेर टाइम लाग्छ होला।
तपाईँहरूले मिटिङ चाहिँ त्यहाँ गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाइएस्ट मान्छे जो हो, किनभने कार्यकारी प्रमुख भनेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। हामी एकदमै टुरो भइयो, उहाँले नै आएर हामीसँग वार्ता गरेर कसरी हुन्छ उहाँहरूलाई भेटाइदिने जिम्मेवारी गरिदिनुहोस्। हामी उहाँलाई नै भेट्छौँ, हामी उहाँलाई नै कुरा राख्छौँ। अब हामीले कसैलाई पनि कुरा राखेर केही हुनेवाला छैन, यति भन्न चाहेँ मैले।
हजुरको परिचय के भन्नु?
डाक्टर उत्तम
उत्तम सिंह।
नेपाल।
क्रिस्ट मेडिकल कलेजमा हुनुहुन्छ।
नाम किन खुलाउनु पर्यो? रेजिडेन्ट प्रतिनिधि भन्नु।
त्यही त, राज्य यतिसम्म निरीह भएको त यो पहिलोचोटि देखिया जस्तो लाग्छ होइन।
यो त साह्रै
यो साह्रै नै किन भन्दाखेरि एउटा भनौँ न एउटा विशिष्ट कृत सेवा जस्तो डाक्टरहरू भनौँ न, एउटा नागरिककै लागि पनि सर्टन व्यक्तिहरूले कानुन मान्दिन, गरेको चिज गर्दिन भनेर भन्दाखेरि राज्य निरीह भएर राज्य चुप्प लागेर बसेर तपाईँ मान्छे बाटोमा आउनुपर्ने भनेको यो कस्तो सम्मानको राज्य हो? हामीले के गर्ने हो र हामीले कसरी हाम्रो अब भावी सन्ततिलाई के गर्ने र हामी आफूले के अगाडि कसरी बढ्ने भन्ने कुरो होइन। त्यसै कारणले हामीले कुनै चिज पनि गरिसकेको चिज लागू गर्नलाई चाहिँ यतिसम्म लाग्छ होइन, त्यो निर्णय लागू गराउनलाई यतिसम्म लाग्छ भने हामी केबाट भरोसा, कोसँग भरोसा गर्ने?
अनि यो त राज्य उहाँहरूको मात्रै हो भने नभए अब 15 गतेबाट आज हामी आउँदाखेरि छिर्न खोज्दाखेरि यो यसरी धम्की दिने भनेपछि त अब मैले अहिले मेडिकल अफिसरबाट
यो त हामीलाई धम्की होइन क्या, सोझा सोझी राज्यलाई धम्की हो भनेको त।
यो त राज्य नै मान्दैन भनेर।
यो त जसले गरेको भनौँ न प्रधानमन्त्रीको निर्णय प्रधानमन्त्रीलाई धम्की दिएको बराबर हो नि त यो त उहाँहरूले। त्यस कारणले त्यो चिजलाई निर्णय कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भन्ने कुरो राज्य यतिसम्म निरीह भएर यतिसम्म क्षणिक भनौँ न एउटा एकमुठी भएर उसको व्यापारीको उसमा लागेर यतिसम्म चुप लाएर बसेको चाहिँ आजसम्म देखिएको छैन है। त्यस कारण कार्यान्वयन गर्नु पर्यो, के गर्नु पर्यो, कसरी गर्नु पर्यो
अब यहाँ यत्रो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, सधैँ तपाईँहरूले सोध्नुहुन्छ होइन, आधारभूत सेवा नागरिकको स्वास्थ्य चाहिँ तपाईँहरू रोकेर किन आन्दोलन गर्नुहुन्छ भन्ने अहिले प्रत्यक्ष देख्नुभयो होला।
हुन्छ।
हामी समाधान खोज्न आएको थियौँ, मन्त्रीज्यूले चाहिँ ल आउनुहोस्, तपाईँहरूको कार्यदल पनि बनाइदिन्छौँ, यसको पनि प्रतिबद्धता व्यक्त गर्छौँ भन्दाखेरि अहिले साथीभाइहरू हामी कलेज जान्छौँ भन्दाखेरि उहाँहरूको परीक्षा रोक्छौँ, हामी युनिभर्सिटी छिर्न दिँदैनौँ भन्दाखेरि अब यस्तो अवस्थामा राज्य मौन हुँदा हामीले के गर्ने?
शिक्षा रोक्छु भनेर रोक्न पाइयो, आधारभूत चिज त्यस्तो रोक्न पाइयो, कानुनमा संविधानमा पनि त्यस्तो रोक्न पाउँछ होला? उहाँले जे पनि गर्न पायो, उहाँले बिजनेस गर्न पायो भन्दैमा उहाँले जे पनि गर्न सक्छु भनेर गर्न सक्नुहुन्छ?
ल अब यसमा
लिस्ट होइन, अहिले हामीसँग आएको प्राइभेट मेडिकल कलेजको अध्यक्षज्यूकोमा भन्ने कुरा आएको छ, सांसद सुनिल शर्माको दुईवटा कलेजकोमा भन्ने कुरा आएको छ, तिनवटा कुन पिपुल्समा भन्ने आएको छ होइन।
तिनवटा कलेज।
अहिलेसम्म सौहार्दपूर्णले छिरेको भनेको भरतपुरको कलेज अफ मेडिकल साइन्स र मणिपाल कलेजले पनि तपाईँहरू आउनु भने हामी चाहिँ स्वागत गर्छौँ फीमा एडजस्ट गर्नु भनेर आएको छ। त्यो बाहेक इभन सिएमसीमा पनि चाहिँ परीक्षा जान दिन्न भन्ने खालको भन्नुभयो भनेर त्यहाँबाट साथीभाइहरूले आउनु भएको छ। तर उहाँहरूसँग कुरा गर्दा होइन हामी फर्काउँछौँ भन्ने हो होइन। अब मैले सबै साथीभाइहरूलाई त्यही आग्रह गरेँ, तपाईँहरू आफ्नो कलेजमा एप्लिकेसन दिनुहोस्, युनिभर्सिटीमा दिनुहोस्, भएन भने अब कारवाही अगाडि बढाएन भने हामी हाम्रो हिसाबले आन्दोलनमा अगाडि बढ्छौँ।
साथीहरू, पत्रकार मित्रहरू, हाम्रो आवासीय चिकित्सक साथीहरू र नेपाल मेडिकल एसोसिएसनसँग हाम्रो निरन्तर संवाद भइरहेको थियो। त्यस सन्दर्भमा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित केही विषयहरूमा चाहिँ थप प्रतिबद्धता आउनु पर्यो भन्ने नेपाल मेडिकल एसोसिएसनको विषय र आवासीय चिकित्सक साथीहरूको पनि भनाइ थियो। त्यस आधारमा हामीहरू अहिले हाम्रो मन्त्रालयका सचिवज्यूहरू पनि हुनुहुन्छ। हामीहरू सबै यहाँहरूको सरोकारका विषयहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी यहाँहरूका स्वाभाविक माग पनि म भन्दिनँ, विषयहरूलाई कसरी चाहिँ सहज ढङ्गबाट कार्यान्वयनमा लिएर जान सकिन्छ भन्ने सन्दर्भमा हामीहरू द्विपक्षीय एक खालको सम्झौता जस्तो गर्ने र सहजीकरण गरेर अगाडि जाने उद्देश्यले चाहिँ हामी यहाँ आज उपस्थित भएका थियौँ। स्वास्थ्य मन्त्रालयले यी विषयमा पूर्ण निर्देशन दिने, प्रतिबद्धता व्यक्त गर्ने, अपिल गर्ने र यहाँहरूले चाहिँ अबदेखिका आन्दोलनका कार्यक्रमहरूलाई स्थगन गर्ने उद्देश्यले आज हामी पत्रकार मित्रहरूलाई पनि बोलाएर हामीले यो कुरा सार्वजनिक गर्न खोजिरहेका थियौँ। तर अब चिकित्सा शिक्षा आयोगमा निर्णय भएको विषयलाई पनि कार्यान्वयन गर्न व्यावहारिक ढङ्गबाट सम्बन्धित पक्षले नमानेको भन्ने कुरा आइसकेपछि अब हामीले गर्न खोजेको कुराले पूर्णता प्राप्त गरेन अथवा यो आन्दोलन फिर्ता गर्ने र केही विषयहरूलाई स्वास्थ्य मन्त्रालयले प्रतिबद्धता व्यक्त गर्ने, चिकित्सा शिक्षा आयोगमा हुन बाँकी रहेका विषयहरू लिएर जाने, यो सबै कुरा हामीले गर्न खोजिरहेका थियौँ। अब यसलाई हामीले गर्न खोजिरहेको कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु। चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईँहरूले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन। शिक्षकहरूले एक महिना आन्दोलन गर्नुभयो, उहाँहरूको एटेन्डेन्स छ? त्यसैले तपाईँहरू आफू पनि सङ्गठित भएर त्यो विषयहरूलाई प्रष्ट ढङ्गले राख्न सक्नुपर्छ। अब तपाईँको यो कुरा पुरा नगरी कुनै धरै छैन। मैले यही हलबाट योभन्दा अगाडि नै भनेको छु, यो 8औं सरह निर्वाह भत्ता नदिने हो भने अब स्वास्थ्य मन्त्रालयबाट दिइने कुनै पनि सुविधा उपलब्ध हुने छैन। त्यो म फेरि दोहोऱ्याउँछु। त्यसैले अब नीतिगत रूपमा सरकारले निर्णय गरिसकेको छ। अब त्यो अहिले हाताहाती हुन सकेन, तर त्यो लागू नगरी हुँदै हुँदैन। त्यसैले म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँहरूलाई निर्वाह भत्ता स्वरूप दिने 8औं सरहको त्यो कुनै माया दयाले दिएको होइन, तपाईँहरूको कामले दिएको।
त्यसैले यो कुरा म यो स्वास्थ्य मन्त्रालयको तर्फबाट म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्वास्थ्य मन्त्रालयको निर्णय होइन। चिकित्सकीय फाँटमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुने भएको कारणले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। अब म यहाँहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने यहाँहरूले जुन तपाईँहरूको व्यावसायिक विषय राखेर यो आन्दोलन गरिरहनु भएको छ, मैले अघि नै पनि भने यी मागहरू होइनन्, यी स्वाभाविक विषयहरू हुन्, यी न्यूनतम विषयहरू हुन्। तर यो विषय कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूले सरकारलाई दबाब दिन, निजी चिकित्सालयहरूलाई दबाब दिन जुन आन्दोलन भइरहेको छ त्यसले अस्पतालहरूमा बढी प्रभाव पर्यो, स्वास्थ्य मन्त्रालयमा पनि बढी प्रभाव पर्यो। यहाँहरूको कार्यक्षेत्र स्वास्थ्य मन्त्रालय अन्तर्गतका संस्थाहरू छन्। यहाँहरूका सबै विषय स्वास्थ्य मन्त्रालयले मात्रै गरेर नहुने रहेछ। त्यसैले स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रका सबै विषयहरू हामी लागू गराउन लाग्नेछौँ। चिकित्सा शिक्षा आयोगको निर्णयलाई हामी लागू गर्न इमान्दार प्रयत्न होइन, सम्पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्नेछौँ। तर अस्पतालमा जुन प्रभाव परेको छ त्यो चाहिँ मन्त्री गएर अस्पतालमा उपचार गर्न सक्दैन, सचिव गएर जान सक्ने गर्ने कुरा पनि भएन। अस्पताल चलाइदिने तपाईँहरूले नै हो, उपचार प्रदान गर्ने तपाईँहरूले नै हो, तपाईँहरू त्यति महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। त्यसैले यो कुरालाई विश्वास गरेर यहाँहरूले आजदेखि आफ्ना आन्दोलनका कार्यक्रमहरू स्थगन गरेर अस्पताल गएर उपचार सेवा उपलब्ध गराइदिनका निम्ति म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। केही समय लाग्यो, यी सबै विषयहरू पुरा हुन्छन्। ल धन्यवाद।
त मन्त्रीज्यूले काम बढाइदिँदै गर्नुहोस्, साइड बाई साइड होला। तर अब यहाँ जानुहोस् भन्दा कहाँ जाने भन्ने हो कि किन जहाँ जाने हो लिन्न भनिरहेछन्, पहिलो कुरा। दोस्रो कुरा अब यो कारवाही गर्छु भनेर भएन, स्वास्थ्य मन्त्रालय मातहतका कारवाहीहरू देखिनु पर्यो, उहाँहरूको भोलि चाहिँ सूचना निस्किनु पर्यो, यो काम चाहिँ तपाईँहरूको बन्द भयो भनेर निस्किनु पर्यो। र जसले 16औंको निर्णय कार्यान्वयनको प्रक्रिया बढाएर अथवा सुनिश्चित गरेर आएछ उनीहरूको खोलिदिनुहोस्, जो टेर्दैनन् उनीहरूको रोकिदिनुहोस्। अब अहिले जस्तो केएमसी डाक्टर साहबहरू जानुभयो, अब त्यहाँबाट चाहिँ नआइज भन्ने हिसाबले त पठाएको देखियो, कति ठाउँमा जाने चाहिँ आँट भइरहेको छैन। भनेपछि अब स्वास्थ्य मन्त्रालयले नागरिकको साँच्चै स्वास्थ्यको चिन्ता गरेको हो भने हामी यहाँबाट अहिले निस्केको एक घन्टामा यी कार्यक्रम चाहिँ तपाईँहरूको चाहिँ बन्द छ भन्ने सूचना चाहियो कि अब मात्र हामी जान्छौँ। आयोगमा पनि अब हामी कारवाहीको लाइनमा लिएर जान्छौँ र अब यो आन्दोलन जबसम्म उहाँहरूले आउनुहोस् भन्नुहुन्न अब हामी आन्दोलन चाहिँ रोक्न सक्ने स्थितिमा भएन। किनभने हामी विश्वासको वातावरण बनोस्, आन्दोलनका क्रममा छुटेका चिजहरू जोडियोस् भन्ने, उहाँहरू हाम्रो क्यारियरै डामाडोल गर्छौँ, उनी गर्छौँ। र यो पनि के हो कि उहाँहरूले निस्केर स्वास्थ्य क्षेत्र चाहिँ चल्दैन भन्ने पनि होइन, उहाँहरूले निस्केर कोही न कोही निस्किन्छ, नयाँ संस्थाहरूले चलाउँछन्। तर यो जुन अहमता उहाँहरूले देखाउन खोजिराख्नु भएको छ, राज्यलाई जुन निर्भयता देखाउनु परिरहेछ, राज्यले यसको प्रतिवाद गर्नु पर्यो र एटलिस्ट माननीय मन्त्रीज्यूको मन्त्रालयबाट के के सेवाहरू रोक्न सकिन्छ त्यसको सूचना हामीलाई चाहिँ तुरुन्त आउनु पर्यो। त्यो हो भने हामी कहाँ भने राज्य कारवाहीको लाइनमा गयो भन्ने बुझ्छौँ कि नभए अब मन्त्रीज्यूले गर्ने हो कि प्रधानमन्त्रीज्यूले गर्ने हो कि माननीयज्यूहरूले उपचार गर्ने हो कि गर्न थाल्यो। किन अब हामीले त यसमा जोड्दै जानुपर्ने हो, उहाँहरू न्यु खोज्दै जानुहुन्छ भने हामी पनि जोड्दै जान्छौँ, हामी पनि त्यहाँबाट स्वास्थ्य कर्मी फ्याकल्टी लिएर आउँछौँ।
अब यसमा अध्यक्षज्यू, अब यसमा थप सवाल जवाफ नगरौँ। मैले भन्न मिल्ने कुरा के छ भने यदि यो निर्णय नमानेको लिखित कुनै डकुमेन्ट छ भने त्यसको आधारमा योसँग सम्बन्धित सबै कुरा हामीले पनि लिखित रूपमा लेखेर बन्द गरिदिन्छौँ।
सबैले लेखेर
होइन, तपाईँहरूले लेख्ने होइन, सम्बन्धित संस्थाले। मेरो कुरा सुन्नुहोस् न, होइन दिँदैन होइन के, तपाईँहरू एकछिन कुरा सुन्नुहोस्। कुरा के हुन्छ भने हामीले मौखिक रूपमा हामीले निर्देशन दिने हो, त्यो मानव पालना गर भनेर भन्ने हो, त्यसको निश्चित समय अवधिसँग पर्खिने हो। यदि कुनै पनि अस्पतालले माघ 25 गतेको निर्णय हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेर लेख्यो भने यो मन्त्रालयबाट बिमा जुन उहाँहरूलाई भुक्तानी गरिन्छ त्यो पनि बन्द हुन्छ। होइन, तपाईँहरू एकछिन कुरा सुन्नुहोस् न, तपाईँहरू यस्तो तपाईँले लेखेर दिएर बन्द गर भनेर त बन्द हुँदैन नि। मैले भन्न खोजेको उहाँहरू त्यो नियम त्यो निर्णय कार्यान्वयन नगरी सुखै हुन्न के? तपाईँहरू नै कलेजमा जान डराइरहेको हो कि जस्तो लागिरहेछ मलाई। मेरो कुरा पुरा सुन्नुहोस्। उहाँहरू कुनै पनि हालतमा यो कुराबाट भाग्न सक्नुहुन्न। त्यसैले मैले तपाईँहरूलाई भनेको जुन दिन मैले भनेको थिएँ त्यो दिनदेखि ती अस्पतालहरूको यहाँ कुनै पनि काम भएको छैन, फेरि पनि हुँदैन। यो आयोगको निर्णय हो। यो आयोगको निर्णय कार्यान्वयन नभएसम्म मैले फेरि पनि भने हामीले कार्यान्वयन गर्दैनौँ भनेर हामीले उहाँहरूले भनेको अथवा कुनै डकुमेन्ट त चाहियो नि। त्यसैले उहाँहरूले त्यो गर्नै सक्नुहुन्न, हामीले कार्यान्वयन गर्दिनँ भनेर भन्नै सक्नुहुन्न। यदि उहाँहरूले त्यो भन्नुभयो भने यो सबै कुरा बन्द हुन्छ। राज्यसँग नजोडिकन ती कलेजहरू चल्न सक्छन्? त्यसैले होइन, चल्न केही समय चल्ने हो। त्यसैले चाहिँ तपाईँहरूलाई उहाँहरूले नदिकन कुनै पनि हालतमा सुखै हुँदैन। आठौँ सरह त्यो निर्वाह भत्ता आठौँ सरह नै दिनुपर्छ, त्यो नदिकन सुखै हुँदैन। यो निर्णय हो कि यो मैले व्यक्तिगत रूपमा भनेको कुरा होइन। चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो। यो निर्णय स्वास्थ्य मन्त्रालयले गर्न मिल्दैन। चिकित्सा शिक्षा आयोगले गरिसक्यो, त्यो निर्णय मान्न स्वास्थ्य मन्त्रालय बाध्य छ। त्यो निर्णय मान्न ती सम्बन्धित संस्थाहरू मान्न बाध्य हुन्छन्। कसैले अहिले इन्फर्मल्ली तपाईँलाई दिन्न, तपाईँको ठाउँमा म अर्कै राखिसकेँ त्यो भनेर त्यो पार लाग्ने कुरा होइन। मेरो फेरि पनि रिक्वेस्ट छ, तपाईँहरू उपचार सेवामा फर्किदिनुहोस्। धन्यवाद है त।